39.40 अङ्कले घट्यो नेप्से सूचक, 4 अर्ब 8 करोडको कारोबार। जीवन विकास लघुवित्तद्वारा 73.68% लाभांश प्रस्ताव। धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष हमालद्वारा पदभार ग्रहण, साना लगानीकर्ताको हितमा काम गर्ने प्रतिबद्धता। नेप्सेमा 3 वाणिज्य बैंक सहित 4 कम्पनीको बोनस सेयर सूचीकृत। राष्ट्र उत्थान लघुवित्तको आइपिओमा 38.30 गुणा बढीको आवेदन। नाराबाजी र होहल्लाका बीच संसदमा पेश भयो एमसीसी। 15 दिनभित्र सडक बत्तीको महसुल तिर्न प्राधिकरणको आग्रह, नतिरे लाइन काट्ने चेतावनी। घर जग्गामा नयाँ कारोबारी फस्ने जोखिम, पुरानाले नयाँलाई सस्तोमा जग्गा बिक्री गरेर बाहिरिने सम्भावना। 6 महिनामा विद्युत प्राधिकरणको नाफा 12 अर्ब, वार्षिक नाफा 15 अर्ब नाग्ने अनुमान। र भन्सार विभागले लागू गरेको ई पेमेन्टबाट पहिलो महिनामै 7 अर्ब 40 करोड राजस्व सङ्कलन।